सोलु सदरमुकाम सल्लेरीबाट लगभग 2 किलोमिटरको दूरीमा रहेको यो हो फाप्लु बजार। फाप्लु बजार एकदमै सुन्दर र आकर्षक देखिन्छ र फाप्लु बजारको आसपासमा रहेको यो एरिया तपाईँ देखिरहनु भएको छ फाप्लु अस्पताल। र फाप्लु अस्पतालमा धेरै सोलुवासीहरू उपचारको लागि यहाँ आउनुभएको छ। टाढा टाढाबाट, भौगोलिक रूपमा एकदमै टाढाबाट बिरामीहरू फाप्लु अस्पतालमा उपचारको लागि आउने गरेका छन्। अत्यन्तै चिसो मौसमका बावजुद यहाँ के कस्ता किसिमका रोग र त्यसका निदानको लागि यो अस्पतालले कस्तो सेवा दिइरहेको छ आदि इत्यादि बारे हामी तपाईँलाई जानकारी गराउनेछौँ। त्योभन्दा अगाडि हामी एकैछिन फाप्लु अस्पतालको यो एरिया अवलोकन गरौँ। फाप्लु अस्पतालको भित्री कक्ष हो यो र यहाँ अहिले एकाएक मौसम परिवर्तन भएको छ र एकाएक अघिसम्म खुलिरहेको मौसम अहिले बादलले पुरै ढाक्न थालेको छ। नयाँ नयाँ भवनहरू पनि भर्खर भर्खर बनेका हुन सक्छन् सम्भवतः र एकदमै स्वच्छ र सफा यस अस्पतालमा जटिल प्रकृतिका रोगहरूको समेत उपचार हुने यहाँका चिकित्सकहरूको भनाइ रहेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जिल्ला स्वास्थ्य कार्यालय अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, सोलु अस्पताल फाप्लु, सोलुखुम्बु। हामी यो भाग हेरौँ। युनिसेफद्वारा सञ्चालित एउटा क्याम्प पनि देखिन्छ यहाँ। हेर्नुहोस्, मौसम एकदमै परिवर्तन भइसकेको छ, एकाएक एकदम चिसो बढेर गएको छ। दर्शकवृन्द हेर्न सक्नुहुनेछ, यो सम्भवतः पुरानो भवन हुनसक्छ फाप्लु अस्पतालको। र अब एकैछिन यो द्वारबाट हामी बाहिर निक्ल्यौँ। के रहेछ फाप्लुको भौगोलिक अवस्था र यहाँको मानिसको जनजीवन कसरी बित्छ हामी हेरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ। एकदम उचाइमा रहेको छ ठाउँ र सम्भवतः यो अस्पतालले सोलुखुम्बुको धेरै मानिसहरूलाई उपचार दिइरहेको हामीले देख्न सक्छौँ। स्वास्थ्य सेवामा नेपालमा धेरै नै प्रगति हुँदै गएको हिमाली जिल्ला सोलुखुम्बुको जिल्ला अस्पताल फाप्लुले प्रमाणित गरेको छ र यहाँको भौतिक पूर्वाधार पनि उत्कृष्ट रहेको देखिन्छ। एकदमै शान्त वातावरणमा रहेको फाप्लु अस्पतालमा थुप्रै किसिमको चिकित्सकीय सेवाहरू उपलब्ध रहेका छन् र जटिल प्रकृतिका रोगहरूको लागि मात्र बिरामीहरूलाई काठमाडौँ र अन्य आसपासका स्थानमा पठाइने गरिएको यहाँको डाक्टरहरूको भनाइ छ। शशिशेखर सल्लेरी फाप्लु भन्दा पनि यो ठाउँ शशिशेखर फाप्लु सोलुखुम्बु।